हेर्ने दर्शकहरूले त पहिलाको निकोलस भूसाल र अहिलेको निकोलस भुसालमा धेरै चेन्ज छ हैन।
भइरहेछ।
पहिला धेरै सडकमा माइतीघर मण्डलामा यसरी जनताको लागि उभिने निकोलस भूसाल अहिले चाहिँ सामाजिक सञ्जालमा कमै देखिनुहुन्छ भन्ने छ।
अब यस्तो भयो कि एउटा उद्देश्य थियो कि जुन 35 वर्षदेखि भनौँ न लामो समयदेखि चाहिँ हामी जन्मेदेखि लगभग लगभग सधैँ किचलो, सधैँ रडाको, सधैँ कुर्सी खेल मात्र भइरहेको थियो। हाम्रो सबैको चाहना चाहिँ एकचोटि चाहिँ यिनीहरूबाट पार लगाएर युवामा चाहिँ देशको शक्ति आओस् भन्ने थियो। फेरि युवाको शक्ति आइसकेपछि, युवाहरू आइसकेपछि पनि फेरि त्यही हामीलाई चाहिँ माइतीघरमा जानु पऱ्यो, हामीलाई फेरि त्यहीँ गएर हल्ला गर्नु पऱ्यो, फेरि अनसनै बस्नु पऱ्यो भने त मजा आएन नि त। कमसेकम अहिलेको भनौँ न त हाम्रो साथीभाइहरू जो जो मन्त्रालयमा हुनुहुन्छ, अब भर्खरै अहिले सरकारलाई ढालिहालेर सरकारै फेरेर परिवर्तन गरेर हुनेवाला पनि त केही छैन नि त फेरि, होइन? फेरि पुरानालाई खुसी बनाउने कुरा पनि त भएन नि त। यिनीहरू आएर नि उस्तै रहेछ भन्ने त बनाउनु भएन नि त, होइन? त्यही भएर चाहिँ अब अहिले भर्खरै मैले मन्त्रालयमा पनि कुरा गरिराखेको छौँ, गृहमा, प्रधान मन्त्रालयमा, कृषि मन्त्रालयमा, स्वास्थ्य मन्त्रालयमा, हरेक मन्त्रालयमा लगभग हाम्रो दिनदिनै नै कुराकानीहरू भइरहेको छ। अब हाम्रो फोकस भनेको त एउटा कुरामा हाम्रो पुस्तालाई जनताले दिएको हो नि त। तपाईँलाई भोट दिनु, मलाई भोट दिनु, या अर्को साथीलाई भोट दिनु, अर्को साथीलाई भोट दिनु, त्यस युवा पुस्ताले नयाँले के गर्छ नयाँलाई भनेर दिएको नि त। त्यसमा कोही व्यक्तिहरू मन्त्री भयो होलान्, कोही व्यक्तिहरू सांसद भयो होलान्, कोही अरू भयो होलान्, कोही नभयो होलान्, हामी के नभए होला, तर ओभरअल भन्नु त हाम्रो पुस्ताकोबाट जिम्मेवारी आएको छ नि त। राम्रो गऱ्यो भने जनताले साथ दिइहाल्छ, नराम्रो गऱ्यो भने उनीहरूलाई पनि जनताले गरिहाल्छन्। हो, त्यही भएर चाहिँ अब अब चाहिँ के भन्दाखेरि एउटा चाहना थियो कि एकचोटि नयाँ आइसकेपछि कमसेकम हेरौँ न, यिनीहरूलाई पनि साथ दिउँ, सहयोग गरौँ।
नयाँ त आइसक्यो त अब थाहा भइसक्यो।
अनि नयाँ आइसक्यो, नयाँ आएर पनि फेरि हामी माइती गरेर जाने, फेरि निकोलसलाई हल्ले गर्नुपर्ने चाहिँ नगराउनु होला। अहिलेसम्म कहिले कहिले बोल्नुपर्ने बेलामा
जे होस् अब तपाईँको यस्तो हो, तपाईँ अब नयाँ आइसकेपछि अब जे होस् हामीले जानु परेन, उहाँहरू चाहिँ गर्नुहुन्छ भन्नेमा हो तपाईँहरू।
आशावादी छु, आशावादी छौँ हामीले। कुनै कुनै केसमा जस्तो सुकुम्बासी केसमा बोल्नै पर्यो, गणेश नेपाली केसमा बोल्नै पर्यो। अहिले अब दुई चारवटा केसमा यहीँ भनौँ न त अस्ति बाह्रको हाम्रो चौधरी बहिनीको नानीको गरिमाको केसमा हामी बोल्नै पर्यो। त्यो केसहरूमा त बोल्नु पर्यो, लाग्नु पर्यो, लड्नु पर्यो, त्यसको लागि हामी गर्छौँ। तर ओभरअल अब अलिकति अब भर्खरै आन्दोलन नै गर्ने, भर्खरै एकदमै विध्वंस गर्ने, भर्खरै फेरि थर्काउने कराउने मात्रै गरेर पनि त भएन नि त।
राष्ट्रिय प्राविधिक शिक्षालय प्राविधिक शिक्षामा सुर्खेतका अग्रणी छनौट।